जनयुद्धको प्रक्रियामा सबै भूगोलमा उहाँ घुम्नुभएको छ, उहाँको उपस्थिति भएको छ। पश्चिम कमान्डको इन्चार्ज हुने बेलामा यो भूगोलमा बसेर सिङ्गो पश्चिम नेपालको जनयुद्धको कमान्ड उहाँले गर्नुभएको हो। भूगोलको हिसाबले अपरिचित नभएको पनि बिचमा लामो समयपछि फेरि एकचोटि शान्ति प्रक्रिया सुरु भएपछि यो नेपालमा नयाँ व्यवस्था स्थापना भइसकेपछि फेरि एकचोटि पहिलो पटक यहाँ उपस्थित हुनुभएको छ। यहाँका जनताका अपेक्षाहरू, यहाँका आवश्यकताहरू, यहाँका समस्याहरू बोध गर्नुभएको छ। पार्टीको हाई कमान्डबाट, पार्टीको उच्च नेतृत्व तहबाट यहाँ उपस्थित भइसकेपछि यहाँको जनताको जीवनस्तर परिवर्तन गर्नको निमित्त उहाँको सकारात्मक पहल कदमी रहनेछ भन्ने कुराको विश्वास पनि व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, वाइसिएल नेपालको यो गाउँ सम्मेलनको आयोजना भएको छ। यो सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सम्मेलनबाट एउटा जुझारु युवाहरूको नेतृत्व तय गरेर चौकुने गाउँपालिकाभरि युवाहरूलाई सङ्गठित गर्ने, सङ्गठनमा आबद्ध गर्ने, यो पार्टीको सहायक सङ्गठन भएको कारणले गर्दाखेरि यो मार्फत पार्टीका कामहरूलाई थप व्यवस्थित गर्ने, थप सुदृढ गरेर अगाडि बढ्ने कुरामा यो सम्मेलन र यो सम्मेलनबाट निर्वाचित भएको नेतृत्व पूर्णतः सफल रहनेछ भन्ने कुराको विश्वास पनि व्यक्त गर्न चाहन्छु। हामीले लामो बलिदानीपूर्ण सङ्घर्षबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा अहिले विभिन्न कोणबाट यसको विपक्षमा अभिमतहरू सिर्जना गर्ने प्रयत्नहरू भइरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परास्त गर्न सकिन्छ कि अथवा यो व्यवस्थाको अन्त्य गर्न सकिन्छ कि भन्ने दिवा सपना देखेर विभिन्न कोणबाट यसमाथि आक्रमणहरू भइराखेका छन्। राजावादीहरू एक ढङ्गले आक्रमण गरिराखेका छन्। पुरानै व्यवस्था ठिक थियो भन्ने भाष्य जबरजस्त रूपमा सिर्जना गरेर जनतामा एक प्रकारको भ्रम सिर्जना गरेर देशलाई उल्टो दिशातिर लिन सकिन्छ कि भन्ने दिवा सपना उनीहरूले देखिराखेका छन्। अहिलेको गठबन्धन सरकार जसले जनतालाई निराश बनाउने, जनताका विरुद्धमा हुने गतिविधिहरू सिर्जना गरेर, देशका विरुद्धमा गतिविधिहरू सिर्जना गरेर जनतामा एक प्रकारको निराशाहरू सिर्जना गरेर प्रकारान्तरले घुमाउरो ढङ्गले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा अभिमत सिर्जना गर्ने घुमाउरो ढङ्गको नकारात्मक भूमिका अहिलेको गठबन्धनको सरकारले पनि गरिराखेको छ। त्यो कुरा पनि हामीले देखिराखेका छौँ। भ्रष्टाचारमा लिप्त भएका मान्छेहरूको संरक्षण गर्ने, सुशासनका विरुद्धमा आफ्ना गतिविधिहरू सञ्चालन गर्ने, देशलाई एउटा अर्को नयाँ खालको समस्यामा खाडलमा जागेर जनतामा एक प्रकारको निराशा पैदा गरेर देशलाई फेरि प्रतिगमनतिर अगाडि बढाउनको निमित्त, प्रतिगमनतिर धकेल्नको निमित्त नकारात्मक भूमिका निर्वाह गर्ने अहिलेको गठबन्धन सरकारले पनि त्यो एङ्गलबाट, त्यो कोणबाट आक्रमण गरिराखेको कुरा पनि हामीले देखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो पार्टीको नेतृत्वमा ठुलो बलिदानीपूर्ण सङ्घर्षका माध्यमबाट स्थापित भएको शासन व्यवस्था भएको कारणले गर्दाखेरि, यो आम नेपाली जनताको पक्षमा स्थापित भएको शासन व्यवस्था भएको कारणले गर्दाखेरि यसको संरक्षण गर्ने, यसको जगेर्ना गर्ने, यसलाई अझ बलियो बनाएर लैजाने दायित्व नेकपा माओवादी केन्द्रको काममा मात्रै हो। यसको अगुवाई, यसको नेतृत्व नेकपा माओवादी केन्द्रको नेतृत्वमा मात्रै यसको संरक्षण र जगेर्ना हुन सम्भव छ। यो कुरा इतिहासले विगतदेखिका घटनाक्रमहरूले यो कुरा पुष्टि गर्दै गइराखेको छ। हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा देशलाई एकताबद्ध गरेर, श्रमजीवी सर्वहारा वर्गलाई एकताबद्ध गरेर, मजदुर किसानहरूलाई एकताबद्ध गरेर, काम गरी खाने आम नेपाली जनताहरूलाई एकताबद्ध गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण गर्ने र त्यसपछि गएर यसको जगमा सिङ्गो देशलाई सुशासनको माध्यमबाट समृद्धि र विकासको अभियानमा अगाडि बढाएर नेपाली जनताका चाहनाहरू पुरा गर्ने, नेपाली जनताको जीवनस्तर परिवर्तन गर्ने र विकास र समृद्धि मार्फत देशलाई अगाडि बढाउने दायित्व नेकपा माओवादी केन्द्रको काममा छ। चाहे शेरबहादुर देउवाले नेतृत्व गरेको सरकार, चाहे केपी ओलीले नेतृत्व गरेको सरकार, यसले जनतामा निराशा मात्रै बाँडेको छ, यसले समाजमा भ्रष्टाचार मात्र व्याप्त गरेको छ, यसले समाजमा देशमा कुशासनको मात्रै नेतृत्व गरेको छ, यसले देशमा कमिसनखोरहरू, दलालहरू, बिचौलियाहरूलाई संरक्षण गर्ने र जनताका विरुद्ध एकपछि अर्को गर्दै जनताका विरुद्धमा निर्णय गर्दै गइराखेको छ, जसले जनतामा एक प्रकारको निराशा पैदा गरिराखेको छ। यसले के पुष्टि गर्छ त भन्दाखेरि यो ओलीको नेतृत्वमा सरकार भए पनि, देउवाको नेतृत्वमा सरकार भए पनि, अरू कसैको नेतृत्वमा सरकार भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण गर्ने, यसको जगेर्ना गर्ने र यसका माध्यमबाट देशलाई विकास र समृद्धिको बाटोमा अगाडि लैजाने कुनै पनि सम्भावना हामीले देखिराखेका छैनौँ। अर्को प्रतिगामीहरूले यसै वातावरणलाई न्यु बनाएर धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर यही बेलामा प्रतिगामी शक्तिहरू पनि सलबलाइराखेका छन्। यद्यपि उनीहरूको सलबलाई त्यति धेरै फलदायी त हुन सकिराखेको छैन, तर पनि फेरि त्यो गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, आजको व्यवस्थाको रक्षा गर्ने, आजको व्यवस्थाको सुदृढीकरण गर्ने र यो व्यवस्थाका माध्यमबाट जनताको परिवर्तनको आकांक्षालाई संस्थागत गर्ने दायित्व र त्यसको नेतृत्व गर्ने दायित्व नेकपा माओवादी केन्द्रको हो, यो पार्टीको हो, यो पार्टीको नेतृत्वको हो र लगायत तपाईँ हामी सबै यो पार्टीमा आबद्ध भएका तपाईँ हामी सबै नेता कार्यकर्ताको हो। जनतामा आशावादिता पलाएर, आशावादिता बाँडेर र त्यसपछि गएर विकास र समृद्धिको यात्रा अगाडि बढाउनु पर्ने दायित्व हाम्रो छ। यो दायित्व हामीले बोध गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टीको दायित्व त्यो छ भने यो पार्टीलाई अझ मजबुत बनाउने दायित्व वाइसिएलको छ। युवा साथीहरूलाई यो आन्दोलनमा सङ्गठित नगरिकन, युवाहरूलाई यो आन्दोलनमा, यो पार्टीमा, यो सङ्गठनमा सङ्गठित नगरिकन नयाँ पुस्तालाई हाम्रो पार्टीमा ढोका खुल्ला गरेर यसलाई भर्ती नगरिकन हाम्रो पार्टी पनि बलियो नहुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि रक्षा गर्न नसकिने स्थितिको सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि वाइसिएलको यो गाउँ सम्मेलनको सन्दर्भमा म भन्न चाहन्छु, देशको अस्तित्व रक्षा गर्ने दायित्व, यो व्यवस्थाको रक्षा गर्ने दायित्व माओवादी पार्टीको दायित्व भए जस्तै यो पार्टीको रक्षा गर्ने, पार्टीलाई अझ बलियो बनाउने, पार्टीको संरक्षण गर्ने र पार्टीको जगेर्ना गरेर यसलाई विस्तार गरेर लैजाने दायित्व युवा साथीहरूको काँधमा छ। त्यस कारणले गर्दाखेरि यो वाइसिएलको चौकुनेको गाउँ सम्मेलनले त्यो दायित्व पुरा गर्ने युवाहरूको एउटा सशक्त टिम निर्माण गरेर अगाडि बढ्नेछ भन्ने कुराको अपेक्षा पनि गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि आज पार्टीको नेतृत्वमा देशको रक्षा गर्ने, युवाको नेतृत्वमा पार्टीको रक्षा गर्ने, युवाको नेतृत्वमा राष्ट्रको रक्षा गर्ने यो दायित्व हामी मार्क्सवाद, लेनिनवाद र माओवादलाई अङ्गीकार गरिराखेका हामी नेपाली कम्युनिस्टहरूको काँधमा यो दायित्व आएको छ। यो दायित्वलाई बोध गरेर अगाडि बढौँ, म यो अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। ओलीको नेतृत्वमा सरकार बनिसकेपछि के भइराखेको छ भन्ने कुरा तपाईँ हामीले देखिराखेकै छौँ। बिचौलियाहरू हाबी भए।